नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विचार मन्थनमा, म ओपेन्द्र बस्नेतको। इतिहासमै पहिलो पटक नेपालमा नेपाल कम्युनिष्ट पार्टी नेकपाको 2/3 बहुमतको सरकार बनेको छ। नेकपा एमाले र माओवादी केन्द्रको एकतापछि नेकपा सबैभन्दा ठुलो दल पनि बनेको छ। यो समय भनेको पार्टी एकतालाई टुङ्गोमा पुर्याउने र मुलुकलाई समृद्धिको दिशामा अघि बढाउने समय हो। तर यसो हुन सकिरहेको छैन। पार्टीभित्रको विवाद सडकसम्म आएको छ भने सरकारको आलोचना पनि निकै बढेर गएको छ। आज हामी नेपाल कम्युनिष्ट पार्टी भित्र देखिएको अन्तर्द्वन्द्व र सरकारका काम कारबाहीका बारेमा छलफल गर्दैछौँ। यसका लागि नेपाल कम्युनिष्ट पार्टी नेकपाका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनाल हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रम विचार मन्थनमा।
ल, धन्यवाद छ।
यो पार्टीभित्रको अन्तर्द्वन्द्व अलि बाहिरसम्म आएको हो।
नेकपा एउटा अत्यन्त महत्त्वपूर्ण ऐतिहासिक पार्टीको रूपमा विकसित भएको छ। 70 वर्षको इतिहास भएको यो पार्टी, स्वाभाविक रूपले यो पार्टीमा धेरै नेताहरू छन्। ती नेताहरूका अनेकन विचारहरू पनि छन्। ती विचारहरू प्रकट हुने क्रममा पार्टीलाई कसरी अगाडि बढाउनुपर्छ, पार्टीलाई कसरी सुदृढ गर्नुपर्छ, पार्टीलाई कसरी बलियो बनाएर लिएर जानुपर्छ भन्ने सवालमा कतिपय विचारहरूमा अलिकति प्रतिस्पर्धा देखिन खोजेको हो।
यो पार्टीभित्रका अलि ठुला निर्णय हुने बेला नेताहरू बाहिर गएको समयमा हुन्छ भन्ने खालको पनि गुनासो आउने गरेको छ नेताहरूबाटै। तपाईँ बाहिर गएको बेला पनि यो वरीयता क्रमलाई लिएर पनि तपाईँलाई अलि तल्लो तहमा पार्ने काम गरियो। माधव नेपाल घानामा गएको बेला पनि यहाँ प्रदेशको इन्चार्ज, सह इन्चार्ज, अध्यक्ष सचिवको निर्णय गर्ने गरियो। यो किन यस्तो हुन्छ?
अब कुनै व्यक्ति बाहिर गएको बेलामा त्यही व्यक्तिकै बारेमा निर्णय गर्ने कुरा चाहिँ गलत हुन्छ, अन्यायपूर्ण हुन्छ। त्यो कहिले पनि त्यस्तो गर्नु हुँदैन। पार्टी कमिटीले, त्यसमाथि पनि कम्युनिस्ट पार्टीले कुनै नेताको बारेमा निर्णय गर्नुपर्ने छ भने ऊ अनुपस्थित भएको बेलामा अरू बसेर जे मन लागि निर्णय गर्ने कुरा सर्वथा गलत हुन्छ। त्यो मेरो सन्दर्भमा पनि गलत भएको छ, अरू कसैको सन्दर्भमा पनि गलत हुन्छ। त्यस्तो खालको निर्णय गर्न चाहिँ पाइँदैन। त्यसको मैले विरोध गरेको छु। त्यो अन्याय हो। कमरेड केपी ओलीबाट भएको घोर अन्याय हो त्यो। त्यसको मैले अन्याय खुलेआम पनि विरोध गरेको छु, पार्टी कमिटीभित्र पनि विरोध गरेको छु।
तर सुनवाई त भएन नि, तपाईँहरू त विरोध गर्नु भएको छ।
तर जहाँसम्म अरू विभिन्न व्यक्तिहरू, म लगायत कुनै पनि व्यक्तिहरू अनुपस्थित भएको बेलामा पार्टी कमिटीका बैठकहरू चाहिँ हुन सक्छन्, ती कमिटीले निर्णय गर्न सक्छन्, त्यसलाई चाहिँ म आपत्ति ठान्दिनँ।
तर के हुनु पर्थ्यो, अब के हुनुपर्छ? जो तपाईँहरूका मागहरू छन् त्यो समाधान हुनको लागि पार्टी नेतृत्वले के गर्नुपर्छ?
अब हामीले जेठ 3 गते एकताको घोषणा गर्यौँ। अहिलेसम्म त्यो एकताको घोषणा भएको 4 महिना पुगिसक्यो। 4 महिना भनेको 1/3 वर्ष हो। यति लामो समयसम्म एकताको घोषणा गरेर माथि केन्द्रीय कमिटी बनाउने, स्थायी कमिटी बनाउने, सचिवालय बनाउने अनि तलका सम्पूर्ण कमिटीहरूलाई विघटित गर्ने, जनवर्गीय सङ्गठनलाई समेत विघटित गर्ने जुन खालको काम भयो त्यो नेतृत्वको अदूरदर्शितापूर्ण काम हो। मैले त्यति बेला पनि म त्यहाँ उपस्थित भएको भए म यसरी विघटन गर्नु हुँदैन भन्थेँ, किनभने पूर्व नेकपा एमाले सँग खालि यो पहिलो पटक मात्रै एकता गरेको अनुभव होइन। हामीले 35-36वटा एकता गऱ्यौँ। त्यो 35-36वटा एकता मध्ये तपाईँलाई थाहा हुनुपर्दछ, कमरेड मनमोहन अधिकारीसँगको एकता अर्थात् पूर्व नेकपा माले र नेकपा मार्क्सवादी बीचको एकता गर्दाखेरि पनि पार्टी तलसम्म भङ्ग गर्ने कुरा आएको थियो। तर भङ्ग गर्नु हुँदैन, भङ्ग नगरिकन एकता गर्दै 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 अगाडि बढ्नुपर्छ भनेर हामीले भन्यौँ। त्यति बेला झन्डै 5 महिना लगाएर एकता भयो, तर हामीले तलका पार्टी कमिटीहरू भङ्ग गरेका थिएनौँ। यी सारा अनुभवहरूलाई ध्यानमा राखेर अगाडि बढ्नु पर्थ्यो। ती अनुभवहरूलाई व्यवस्था गरेर अहिले जुन ढङ्गले तलका कमिटीहरू भङ्ग गर्ने काम गरियो अनि समयमा एकता कायम गर्ने काम गरिएन, त्यसले गर्दाखेरि अहिले पार्टीमा ठुलो समस्या उत्पन्न भएको छ। हामीले चाँडोभन्दा चाँडो यो पार्टीको एकता प्रक्रियालाई टुङ्गो लगाउने काममा नेतृत्व लाग्न सक्नुपर्दछ। नेतृत्वले समय दिन नसकेको हुनाले पनि समस्याहरू उत्पन्न भइरहेका छन्।
यो पार्टीले तल्लो तहसम्म एकता प्रक्रियालाई पुर्याउने कुरालाई केले अट्काएको छ, केले छेकेको छ?
केले छेकेको छ भने हामीले जुन ढङ्गले एकता प्रक्रियालाई अगाडि बढाउनु पर्छ भनेर विभिन्न कार्यदलहरू बनायौँ, जिल्ला जिल्लामा कार्यदलहरू बने, तिनीहरूले होमवर्कहरू गरे, तर होमवर्क गर्ने सन्दर्भमा ती कार्यदलहरूलाई यसरी एकताको प्रक्रिया अगाडि बढाऊ, यो मापदण्डको आधारमा अगाडि बढाऊ, यसरी कमिटीहरूलाई एकीकृत गर, नेतृत्व यसरी निर्माण गर भन्ने ढङ्गले माथिबाट चाहिँ ठोस निर्देशन, ठोस मापदण्ड अगाडि सार्ने काम भएन। त्यसले गर्दाखेरि पूर्वमा एक ढङ्गले हुन थाल्यो, पश्चिममा एक ढङ्गले हुन थाल्यो, 7 प्रदेशका 7वटा प्रदेशमा विभिन्न ढङ्गले हुन थाल्यो, जिल्ला जिल्लामा अलग ढङ्गले हुन थाल्यो। हिजो एक ढङ्गले कमिटीमा निर्वाचित भएका नेताहरू एकातिर छन्, तलको मान्छेलाई ल्याएर अध्यक्ष बनाउने प्रस्ताव हुन थाल्यो। कमिटीमा एक खालका मान्छेहरू छन्, कमिटीभन्दा बाहिरका मान्छेलाई ल्याएर अध्यक्ष बनाउने कुराहरू गर्न थालियो। त्यसले गर्दाखेरि कैयौँ ठाउँहरूमा विवादहरू जन्मे, त्यसले एकता प्रक्रिया अगाडि बढ्न सकेन, कार्यदलले काम गर्न पनि सकेन, कार्यदलका कतिपय साथीहरूमा पनि आग्रह पूर्वाग्रह देखियो, त्यसले गर्दाखेरि एकताको प्रक्रिया अगाडि बढ्न सकेन। र पछि हामीले सचिवालयमा छलफल गऱ्यौँ, यसरी एकता प्रक्रिया अगाडि बढ्न सक्दैन, एकता प्रक्रियाको लागि ठोस मापदण्ड हुनुपर्छ भनेर हामीले सचिवालयमा छलफल गऱ्यौँ। त्यो सचिवालयले एउटा मापदण्ड निर्माण गरेर अगाडि जानुपर्छ भन्ने निष्कर्ष निकाल्यो। तर त्यो निष्कर्षलाई स्थायी कमिटीको बैठक बसाएर त्यो स्थायी कमिटीबाट पारित गरेर त्यसलाई अगाडि बढाउनुपर्छ भनेर हामी सबैले भन्यौँ। तर निर्णय पनि त्यस्तै भयो। तर अहिलेसम्म स्थायी कमिटीको बैठक बस्न सकेको छैन। स्थायी कमिटीको बैठक बस्न नसक्नुको मुख्य कारण भनेको नेताहरू ओर र पर, बिहाभित्र र बाहिर विभिन्न ठाउँहरूमा जाने, मन लागि हिँड्ने, जसले गर्दाखेरि समय त्यसमा मात्रै खर्च गर्ने। तर यस्तो महत्त्वपूर्ण एकताको प्रक्रियामा चाहिँ समय नदिने कारणले अहिलेसम्म स्थायी कमिटीको बैठक बस्न सकेको छैन। स्थायी कमिटीको बैठक नबसिकन त्यो मापदण्डको तय गर्ने काम हुँदैन। मापदण्ड नभइकन एकता हुँदैन र हामीले मापदण्ड बनाएन भने एकरूप ढङ्गले एकताबद्ध बनाउन पनि अप्ठ्यारो पर्छ। त्यस कारणले गर्दा अहिले समस्या उत्पन्न भएको छ, कुरा त्यही हो।
पार्टी एकता अघि बढाउने काम निर्मला बलात्कार हत्याकाण्डको छानबिन जस्तो भयो, सुरुमै बाटो बिराएको जस्तो भन्ने पनि गरिन्छ नि, त्यस्तै हो?
अब एकता प्रक्रियामा वास्तवमा चाहिँ ब्लन्डर भएकै हो। मैले अघि भने तपाईँलाई, तलसम्म विघटन गर्नुहुने थिएन। विघटन मात्रै नगरेको भए पनि आफ्नो आफ्नो कमिटीहरू आफ्नो ढङ्गले चल्दै गर्थे, कोअर्डिनेसन गरिन्थ्यो, बिस्तारै बिस्तारै एउटा एकताको आधारहरू तयार पार्दै लगिन्थ्यो र जति बेला एउटा ठोस मापदण्ड आउँथ्यो त्यो बेलामा हामी एकता गरेर अगाडि बढ्न सक्थ्यौँ। तर विघटित गरेको कारणले गर्दाखेरि अहिले यत्रो देशव्यापी रूपमा हेर्नुहोस्, 60% स्थानीय निकायमा नेकपाले विजय प्राप्त गरेको छ। कैयौँ गाउँपालिकाहरू छन्, नगरपालिकाहरू छन्, अहिले त 3 तहको सरकार छ नि, त्यो तलका सरकारहरू क्रियाशील छन्, उनीहरूले दैनन्दिन निर्णय गर्नु परिरहेको छ। त्यो निर्णयहरू गरिरहेको कुरामा नेकपाको भूमिका खोइ? नेकपालाई विघटित गरिएको छ, जनप्रतिनिधिहरू मात्रै छन्। यदि नेकपाको भूमिका भएन, नेकपाले नेतृत्व गर्न सकेन भने तलका सरकारहरू कसरी सही दिशामा जान सक्छन्? यत्रो 4-4 महिनासम्म त्यत्तिकै छोडिएको छ। त्यसो भएको हुनाले चाँडोभन्दा चाँडो एकता प्रक्रियालाई टुङ्गो लगाएर पार्टीलाई एकताबद्ध बनाएर, सुदृढ बनाएर, राष्ट्रव्यापी रूपमा पार्टीलाई एकताबद्ध बनाएर ती सबै तहका सरकारहरूलाई नेतृत्व गर्ने खालको कुराहरू गर्न सकियो भने मात्रै पार्टीमा गति आउँछ, सरकारमा पनि गति आउँछ। होइन भने त उही निर्मला हत्याकाण्डको चाहिँ नि खोजी नीति जस्तै हुन्छ, त्यो जहिले पनि खोजी नीति भइरहने, कहिले अपराधीहरू चाहिँ पत्ता नलाग्ने।
यो पार्टी एकतालाई पार्टीभित्रकै गुट उपगुटले थिलो थिलो पार्यो, जस्तो कि पुष्पकमल दाहाल प्रचण्डको आफ्नै गुटगत राजनीति छ, उहाँले आफ्नो मान्छे राख्न खोज्ने, झलनाथ खनालले आफ्नो मान्छे राख्न खोज्ने, माधव नेपालले आफ्नै मान्छे राख्न खोज्ने, वामदेव गौतमले आफ्नै मान्छे राख्न खोज्ने, यसले गर्दाखेरि पनि अलि ढिलो भइराखेको छ भन्छन् कि मान्छेहरू, के भन्नुहुन्छ तपाईँ?
अब पूर्व एमाले र पूर्व माओवादी केन्द्रमा विभिन्न खालका चाहिँ समूहबन्दी, गुटबन्दी आदि थियो होला। अब त्यसै गरी थियो नै, त्यति बेलाका कतिपय कुराहरूमा त्यस्तो खालको अवस्था थियो। हामीले अहिले नेकपा गठन गरेका छौँ। नेकपा गठन गरेर पनि कुनै पनि नेताहरूले फेरि पनि गुट बनाउन खोज्छ, फेरि पनि आफ्ना यसम्यानहरू तयार गर्न खोज्छ, हनुमानहरू तयार गर्न खोज्छ भने त्यो भयङ्कर ठुलो अपराध हुन्छ। त्यो कम्युनिस्ट आन्दोलनका विरुद्धको अपराध हुन्छ, त्यो देशका विरुद्धको अपराध हुन्छ, त्यो जनताका विरुद्धको अपराध हुन्छ। हेर्नुहोस्, ती अपराधी क्रियाकलापहरू कसैले पनि नगरून्। म तपाईँको यो रेडियो मार्फत सबैलाई म भन्न चाहन्छु कि अपराध गर्ने काम नगरियोस्, कम्युनिस्ट आन्दोलनमाथि घात गर्ने काम नगरियोस्, त्यो घात गर्ने काम हुन्छ। मैले कहिले गुटबन्दी गरिनँ। गुटबन्दी नगर्दा पनि नेता हुन सकिन्छ, गुटबन्दी नगरेर पार्टी निर्माण गर्न सकिन्छ। मैले यत्रो नेकपा हिजो कोर्डिनेसन निर्माण गर्ने काममा म लागेँ, नेकपा माले निर्माण गर्ने काममा लागेँ, नेकपा एमाले निर्माण गर्ने काममा लागेँ, अहिले म नेकपा निर्माण गरिरहेको छु। खोइ त मैले गुटबन्दी गर्नु परेन। तर कतिपय मान्छेहरू गुट नगरिकन उनीहरूको सास फेर्दैन, उनीहरूको खाना पच्दैन, त्यस्तो खालको अवस्था हुनु हुँदैन। अब नेकपाले गुट सहँदैन र सम्पूर्ण कार्यकर्ताले गुटबन्दीका विरुद्ध एकताबद्ध भएर उठ्नुपर्छ, एकजुट भएर उठ्नुपर्छ र जसले गुट गर्छ त्यो गुट गर्ने नेता अब चाहिँदैन भनेर सबैले भन्नुपर्छ।
तर यो बाहिर भन्ने मात्रै काम भयो, भित्र व्यवहारमा देखिएन।
तब मात्रै
तपाईँ पनि यो देशको प्रधानमन्त्री हुँदाखेरि पनि पार्टीभित्रबाट नै ढाल्ने खेल सुरु भएको थियो नि, होइन?
हो, त्यो ढङ्गको त्यही गुटबन्दीकै कारण हो त्यो। त्यति बेला पनि गुट थियो, गुटले त्यस्तो खालको कुरा गर्यो, मलाई भयङ्कर ठुलो असहयोग गर्यो। त्यति बेला म जति बेला सरकारमा थिएँ त्यो कारणले गर्दा पनि मैले राजीनामा दिनु पर्यो। तर म अरू कोही पनि सरकारमा भएको बेलामा म असहयोग गर्ने कुराहरू गर्न चाहन्न, किनभने यो आम जनताको हितको कुरा हो, राष्ट्रको हितको कुरा हो, कम्युनिस्ट आन्दोलनको हितको कुरा हो। हामी त्यसरी जानुपर्ने हुन्छ। पदमा पुगेर मात्रै कोही नेता हुँदैन, विचारले, नीतिले, सिद्धान्तले, आदर्शले नेता बन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि हामीले अहिले जुन खालको एउटा अवस्था आएको छ, यो अवस्था दुखद अवस्था छ, अहिलेसम्म एकीकृत हुन सकेको छैन। यसलाई चाँडोभन्दा चाँडो एकताको बिन्दुमा पुर्याएर हामीले चाहिँ सिङ्गो राष्ट्रलाई हाँक्न सक्नुपर्छ। यो चाहिँ इतिहासले हामीलाई दिएको अत्यन्त ठुलो अवसर हो। यो अवसरलाई हामीले गुम्न दिनु हुँदैन। यो अवसरलाई गुमाउने कुरा गरियो भने त्यो अत्यन्त दुखद हुन्छ।
यो पार्टी एकता माथि टुप्पी भयो, तपाईँ आफैले भन्नुभएको थियो एउटा कार्यक्रममा, तल खुट्टा भएन। तर अब यो एकता प्रक्रिया कहिलेसम्म टुङ्गोमा पुग्न सक्छ? तपाईँ त पार्टीको वरिष्ठ नेता हो नि।
अब जति चाँडो हामीले स्थायी कमिटीको बैठक बस्न सक्छौँ त्यति नै चाँडो एकताको प्रक्रियाले गति लिन्छ। स्थायी कमिटीको बैठक बसाएर हामीले मापदण्ड तयार गर्नुपर्छ। सबै ठाउँमा एकता कसरी गर्ने, म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। हामीले एकता गर्दाखेरि एउटा मापदण्ड मेचीमा, एउटा मापदण्ड महाकालीमा, एउटा मापदण्ड कर्णालीमा, एउटा मापदण्ड राप्तीमा गरेर होइन, गण्डकीमा गरेर होइन, एउटै मापदण्डले सिङ्गो मेचीदेखि महाकालीसम्म, देशदेखि प्रवाससम्म एकताबद्ध गर्नुपर्छ। त्यो मापदण्ड भनेको के हो भने मानिनुहोस्, अब एउटा तपाईँ दाङ जिल्ला कमिटीलाई उदाहरणको रूपमा लिनुहोस्। दाङ जिल्ला कमिटीमा एकता गर्दाखेरि कसले नेतृत्व लिने अथवा अध्यक्ष कसले पाउने, माओवादीले कि एमाले? त्यसबारेमा पहिला निर्णय गर्ने र त्यो चाहिँ मानिनुहोस् अब एमाले पाउने भन्ने कुरा भयो भने एमालेको अध्यक्ष को हुन्छ त? एमालेको तर्फबाट भन्दाखेरि एमालेसँग त सबै तलदेखि माथिसम्म निर्वाचित कमिटीहरू थिए हिजो। त्यही निर्वाचित कमिटीमध्ये जो अध्यक्ष थियो त्यही अध्यक्षलाई अहिले अध्यक्ष बनाउनुपर्छ। यदि अध्यक्ष प्रतिनिधि भएर जनप्रतिनिधि भएर गएका छन् भने उपाध्यक्षलाई बनाउनुपर्छ, उपाध्यक्ष जनप्रतिनिधि भएका छन् भने सचिवलाई बनाउनुपर्छ, सचिव पनि छैनन् भने अनि सिनियर सदस्यलाई बनाउनु पर्ने हुन्छ। यस्तो मापदण्डको आधारमा गर्नुपर्छ। माओवादीमा नि यही कुरा लागू हुन्छ, एमालेमा पनि त्यही कुरा लागू हुन्छ। यो गर्यौँ भने मेचीमा पनि एक ढङ्गले एकता हुन्छ, महाकालीमा पनि एक ढङ्गले एकता हुन्छ, कर्णालीमा पनि एक ढङ्गले एकता हुन्छ, गण्डकीमा पनि एक ढङ्गले एकता हुन्छ, सम्पूर्ण तराई पहाड हिमालमा एक ढङ्गले एकता हुन्छ, देश प्रवासमा एकता हुन्छ, जनवर्गीय सङ्गठनहरूमा त्यो ढङ्गले एकता हुन्छ, अनि पार्टीमा गतिशीलता पैदा हुन्छ।
पार्टीले एक पद एक व्यक्ति भन्ने अवधारणा अघि सार्यो, मापदण्ड बनायो, तर कार्यान्वयन त भएन नि। यो मापदण्डको कुरा मात्रै उठ्छ, किन यस्तो हुन्छ?
होइन, पार्टीले कहिल्यै एक व्यक्ति एक पद बनाएन। पहिला केपी ओली यसको बारेमा खुब माग गरेर हिँड्नुहुन्थ्यो, एक पद एक पार्टीको एउटा हुनुपर्छ भन्ने खालको उहाँको भनाइ थियो। जति बेला म पार्टी अध्यक्ष थिएँ अनि पार्टीको संसदीय दलको नेता पनि थिएँ, म प्रधानमन्त्री पनि थिएँ, त्यति बेला उहाँले त्यो माग गर्नुहुन्थ्यो। तर अहिले हेर्नुहोस् त, उहाँ नै अध्यक्ष पनि हुनुहुन्छ, संसदीय दलको नेता पनि हुनुहुन्छ, प्रधानमन्त्री पनि हुनुहुन्छ। आफू हुन पाएपछि भइगयो।
अहिले त्यो उहाँले बिर्सिसक्नुभयो। त्यसो हुनाले अहिले त्यसरी नेताहरूले बिर्सिन्छन्, त्यो बिर्सिने कारणले पनि गलत हुन्छ। वास्तवमा के गर्ने, सबैलाई समेट्नको लागि एक पद एक व्यक्ति हुनुपर्छ कि पर्दैन, त्यसबारेमा पनि गम्भीर रूपले छलफल गर्नुपर्छ। जहाँसम्म मेरो धारणा भन्नुहुन्छ भने त्यसलाई हार्ड एन्ड फास्ट लागू गर्नुपर्छ भन्ने पक्षमा म आफै छैन। हेर्नुहोस्, काहीँ काहीँ एक पद र एक व्यक्ति पनि हुनसक्छ, काहीँ काहीँ त्यो नहुन पनि सक्छ, तर एउटा व्यवस्थापनका साथमा मिलाएर सबै पार्टीका नेताहरूलाई, पार्टी कार्यकर्तालाई, पार्टी सदस्यहरूलाई हामीले परिचालन गरेर जानुपर्छ। एकजना पनि पार्टी सदस्य कमिटीभन्दा बाहिर हुनु हुँदैन, सबैलाई कमिटीमा आबद्ध गर्ने प्रणाली हुनुपर्छ। पार्टीमा पार्टी एउटा चाहिँ कमिटी पद्धति लागू भएर जानुपर्छ। सबैमा जुनसुकै तहमा पनि सामूहिक नेतृत्वको प्रणाली हामीले लागू गर्न सक्नुपर्छ। त्यसो गरियो भने मात्रै पार्टी एउटा चाहिँ फौलादी बनेर विकास गरेर जान्छ, नियमित रूपले फङ्सन गरेर जान्छ। नत्र भनेदेखि त एउटा गुटहरू बन्छन्, कुनै एउटा नेताका यसम्यानहरू तयार हुन थाल्छन्, हनुमानहरू तयार हुन थाल्छन्, अनि उनीहरू ऊ नेता हुन्जेलसम्म अलिअलि काम हुन्छ, नभएपछि समाप्त हुन्छ।
अब अलिकति यो सरकारको पनि चर्चा गरौँ। यो पछिल्लो समय सरकारले गरेको काम कारबाहीलाई यहाँले कसरी लिनुभएको छ?
सरकार जुन गतिका साथ अगाडि बढ्नुपर्ने हो, जस्तो खालको एउटा प्रभावकारिता देशमा अहिले उत्पन्न हुनुपर्ने हो, त्यो हुन सकिरहेको छैन। तपाईँलाई म एउटा सम्झना गराउँ, कमरेड मनमोहन अधिकारीको सरकार बनेको बेलामा अहिलेको जतिको अनुकूलता पनि थिएन, धेरै प्रतिकूलतामा त्यो सरकार बनेको थियो, अल्पमतको सरकार थियो। अहिले त दुई तिहाईको सरकार छ, तर त्यो अल्पमतको सरकारले पनि जुन नीति र कार्यक्रमहरू अगाडि सार्यो त्यसले गर्दाखेरि कमसेकम सरकार स्थापना भएको 3 महिना पनि पुगेको थिएन, राष्ट्रव्यापी रूपमा तत्कालीन नेकपा एमालेको पक्षमा चाहिँ एउटा लहर पैदा भएको थियो। हेर्नुहोस्, लहर तपाईँ दाङमा नै सम्झिनुहोस्, त्यो लहर दाङमा पनि थियो र कैयौँ अरू पार्टीका मान्छेहरू नेकपा एमालेमा चाहिँ प्रवेश गर्नको लागि उतारू भएर आएका थिए। त्यस्तो अवस्था सिर्जना भएको थियो। अहिले म यसो तुलना गरेर हेर्दैछु, कमरेड केपी ओलीको नेतृत्वमा भएको सरकारले कस्तो खालको गति लिने हो भनेर हेरिरहेको छु। त्यसले अहिलेसम्म राम्रो गति लिन सकेको छैन। अब यही यस्ता नराम्रा कामहरू भए भनेर धेरै ठुलो आलोचना गर्ने आधार पनि म त्यति देख्दिनँ, तर गति आउन सकेको छैन।
उसो भने नेता माधव कुमार नेपालले देश डुब्न लाग्यो भनेर भनेको कुरा सत्य हो सरकारको काम हेर्दाखेरि के?
अब म चाहिँ कुन कुन नेताहरूले कस्तो कस्तो भने, कसले साँचो भने, कसको साँचो भनेनन्, त्यतातिर म जान चाहन्न। र कसले कहाँ के बोल्नुपर्छ भन्ने कुराहरूको बारेमा पनि नेताहरूले सतर्कतापूर्वक फुकी फुकी बोल्नुपर्ने आवश्यकता हुन्छ। जे पाए त्यही जहाँसुकै बोल्नु हुँदैन भन्ने पक्षमा छु म।
यो प्रधानमन्त्रीले तपाईँहरूसँग यो देशको लागि कुनै निर्णय काम गर्दाखेरि सल्लाह कति लिने गर्नुहुन्छ?
तर अहिले के छ भने, खोइ अब मसँग त त्यस्तो क्या खासै केही भएको छैन। खास गरिकन कमिटीका बैठकहरू व्यक्तिगत रूपमा सल्लाह लियोस् नलियोस् मलाई केही मतलब छैन, तर कमिटीका बैठकहरू नियमित हुनुपर्छ। हामी सचिवालयका बैठकहरू केही गरिरहेका छौँ, तर स्थायी समितिको बैठक बसेको छैन। चाँडोभन्दा चाँडो स्थायी कमिटीको बैठक बसेर कमिटीगत निर्णय गरेर पार्टीको बारेमा, सरकारको बारेमा समीक्षा गरेर कसो गर्दाखेरि पार्टीलाई गतिशील बनाउन सकिन्छ, कसो गर्दाखेरि सरकारलाई गतिशील बनाउन सकिन्छ, त्यो बारेमा ठोस निर्णय गरेर एउटा ठोस योजनाका साथमा अगाडि बढ्नुपर्छ। अन्यथा त तपाईँले भने जस्तै यो हामी जुन जहाजमा चढेर हिँडिरहेका छौँ, म पनि त्यही जहाजमा छु, सबै नेताहरू त्यही जहाजमा हुनुहुन्छ, कम्युनिस्ट आन्दोलन त्यही जहाजमा छ। यो सरकार डुब्यो भनेदेखि त हामी सबै डुब्छौँ नि।
यसको लागि सल्लाह गर्नु पर्यो नि।
हो,
पछिल्लो समय तपाईँले गरेको फोन समेत उठ्न छोड्यो अरे, हो त्यस्तो?
अब त्यतातिर अहिले म नजाउँ।
तपाईँ प्रष्ट वक्ता हो, नढाँटेर तपाईँले भनिदिनुपर्छ कि लाखौँ जनताले यो रेडियो सुनिरहनु भएको छ, रेडियो प्रकृति एफएम।
तर चाहिँ नि जुन ढङ्गले सरसल्लाह गरेर हिँड्नुपर्ने हो, सामूहिक सरसल्लाह गरेर हिँड्नुपर्ने हो, नेतृत्व त्यसरी अगाडि बढ्न सकिरहेको छैन। त्यसले गर्दाखेरि पनि अब कतिपय कुराहरूमा नीति निर्णय गर्ने कुराहरूमा कमी कमजोरी भएका छन्, त्यो कुरा साँचो हो।
यो सरकार आफूले गरेको निर्णयबाट पछि हट्दै हट्दै जान थालेको छ, जसले गर्दाखेरि सरकार कमजोर बन्न थाल्यो, चौतर्फी आलोचना घेराबन्दीमा पर्यो भन्ने खालको पनि गुनासो आउने गरिरहेको छ।
अब सरकारले राम्रा काम गर्नुपर्छ, जनताको हित अनुकूलका काम गर्नुपर्छ, राष्ट्रका हित अनुकूलका काम गर्नुपर्छ, जनतालाई खुसी पारेर अगाडि बढाउनुपर्छ।
महँगी नियन्त्रण गर्नु पर्यो, सुशासन दिन सक्नु पर्यो, सबैलाई सुरक्षा दिन सक्नु पर्यो। सम्पूर्ण जनताले सुरक्षा पाउने कुरा भनेको उनीहरूको मौलिक हकको कुरा हो, शिक्षा प्राप्त गर्ने कुरा उनीहरूको मौलिक हकको कुरा हो, स्वास्थ्य उपचार पाउने कुरा मौलिक हकको कुरा हो। त्यो मौलिक हक भनेर हामीले 16वटा ऐनहरू पारित गरेका छौँ। संसदले 16वटा ऐन पारित गर्यो, यो अत्यन्त महत्त्वपूर्ण उपलब्धि भएको छ। ती ऐनहरूलाई अब कार्यकारीले, कार्यपालिकाले, सरकारले त्यसलाई राम्रोसँगले कार्यान्वयन गर्नु पर्यो। कार्यान्वयन गर्ने क्रममा जनताको विश्वास सिर्जना गरेर अगाडि बढ्न सक्नु पर्यो।
यो सरकारमा रहेका जो नेताहरू हुनुहुन्छ, मन्त्रीहरू हुनुहुन्छ, उहाँले यो जनताको कुरा भन्दा पनि अलि व्यापारीको कुरा बढी गर्न थाल्नुभयो, जस्तै पप्पु कन्स्ट्रक्सनको कुरा पनि आउने गरिरहेको छ। यस्तो किन भइराखेको छ?
अब त्यसबारेमा संसदका समितिहरूले पनि गम्भीर रूपले प्रश्न उठाइरहेका छन्। संसदमा पनि प्रश्न उठिरहेको छ। संसदका समितिहरू अहिले क्रियाशील छन् र वास्तवमा काहीँ पनि गलत कुराहरू हुन खोजिरहेको कुरालाई सरकारको तर्फबाट भइरहेका कामहरूलाई नियन्त्रण गर्ने काम भनेको व्यवस्थापिका संसदले हो। संसद नभएको बेलामा यी समितिहरूले हो। समितिका बैठकहरू बसिरहेका छन्, तिनीहरूले यो प्रश्न उठाएका छन्। तपाईँले भनेको पप्पु कन्स्ट्रक्सनले मात्रै किन धेरै ठेक्का पाउँछ, के कारण छ त्यसमा? त्यस्तै कतिपय चाहिँ गनाएका मान्छेहरू किन पुनर्स्थापित भइरहेका छन्, किन नियुक्ति पाइरहेका छन् भन्ने प्रश्नहरू उठेका छन्। ती प्रश्नहरूको बारेमा पनि छलफल हुँदैछ।
अब यो बजारमा चिनीको अभाव छ, सरकारले चिनीको शुल्क निर्धारण गर्दाखेरि अभाव हुन्छ। दुई तिहाई बहुमतको सरकार बनेपछि 10 पटक इन्धनमा मूल्य वृद्धि भयो, बजारमा दाल, चामल, नुन, तेल, लत्ता कपडा छोइ नसक्नु भएको छ। यसमा त तपाईँहरूको पनि दायित्व हो नि, होइन? सरकारलाई खबरदारी गर्ने कुरा, जनताको हितमा बोल्ने कुरा, त्यस्तो बोलेको सुनिँदैन कि हामीहरूले?
होइन, हामी बोली पनि रहेका छौँ निसन्देह नै। अहिले त हामी दसैँ जस्तो अत्यन्त ठुलो चाडको बेलामा छौँ। यो बेलामा अत्यन्त ठुलो किनमेल हुन्छ नेपालमा। यो सामान्य करोडौँको किनमेल मात्रै होइन, अरबौँको मात्र होइन, खरबौँको किनमेल हुन्छ। हेर्नुहोस्, मेचीदेखि महाकालीसम्मका 3 करोड नेपालीले गर्ने किनमेल हो। त्यो किनमेलको सन्दर्भ अवस्थामा चाहिँ नि महँगी बढाइदिने, मूल्य वृद्धि गराइदिने यो अपराधपूर्ण कामहरू भएको छ। त्यो कसले गरिरहेको छ त्यो बारेमा सरकारले नियन्त्रण गर्न सक्नु पर्यो। तपाईँको यो लोकप्रिय माध्यमद्वारा म पनि भन्न चाहन्छु, म पनि हिजो यसो बजारतिर गएको, जे छोयो त्यही महँगो छ। हेर्नुहोस्, त्यो महँगीलाई नियन्त्रण गर्ने, जनतालाई सुपथ मोलमा चाहिँ नि मालवस्तुहरू चाहिँ उपलब्ध गर्न सक्ने एउटा वातावरण बनाउने काम वास्तवमा सरकारको, सरकारले त्यो कुरामा प्रभावकारी ढङ्गले जानुपर्छ। अनेकन ठाउँमा आवश्यक पर्ने सुपथ मोलका पसलहरू खोल्न सक्नुपर्छ र जनतालाई सुविधा दिने खालको कुराहरू गर्नुपर्छ। दैनन्दिनका जनताका चाहिँ आवश्यकता परेका कुराहरूमा सुविधा दिँदै जान थाल्ने हो भने सरकार लोकप्रिय भइहाल्छ नि। तर त्यस्तो काम नगर्दा स्वाभाविक रूपले महँगी बढेको बढेकै छ, नियन्त्रण हुन सकेन भनेदेखि त जनताले दुःख पाउँछन् अनि जनता आक्रोशित हुने, विरोधमा जाने, असन्तुष्ट हुने स्वाभाविक कुरा हुन्छ नि।
यो पछिल्लो समय सरकार घेराबन्दीमा पर्नुको कारण यसलाई गिराउने खेल पनि हुन थालेको हो कि के हो?
त्यस्तो केही भएको मैले चाहिँ अनुभव गरेको छैन। सरकारलाई गिराउनुको लागि अब यो सरकार कम्युनिस्ट सरकार भएको हुनाले कम्युनिस्ट पार्टीको सरकारलाई मन नपराउने शक्तिहरू विभिन्न ढङ्गले पेट दुखाएर बसेका होलान्, टाउको दुखाएर बसेका होलान्, आक्रोशित भएर बसेका होलान्, उनीहरूले विभिन्न अँध्यारा कुनाहरूमा षड्यन्त्र गरिरहेका होलान्, विभिन्न खालको कुराहरू यस्तो पक्कै पनि होला। तर यो कम्युनिस्ट पार्टीले अहिले 2/3 बहुमत प्राप्त गरेको छ र निर्वाध रूपले सबै केन्द्रमा पनि करिबन 2/3 बहुमत छ। त्यस्तै प्रान्तीय सरकारहरू हेर्नु, 6वटा प्रान्तीय सरकारहरूमा पूर्ण बहुमतका साथ अगाडि बढेका छौँ। हामीले 2 नम्बर क्षेत्रमा पनि सबभन्दा ठुलो दल को हो भन्दाखेरि नेकपा नै हो भन्ने कुरा सुस्पष्ट छ। अनि तल 60% हामीले 60% स्थानीय निकायमा जित हासिल गरेका छौँ र त्यसो हुनाले यो देशलाई हाँक्नको लागि कुनै समस्या छैन, तर सही नीतिका साथमा, सही विचारका साथमा, सही व्यवहारका साथमा हाँक्न सक्नु पर्यो, त्यति मात्रै हो।
स्थानीय तह, जिल्ला, प्रदेश र केन्द्र सबै ठाउँ ढकमक्क ढाकेको छ सत्ताले, तर तपाईँहरू जस्ता शीर्ष नेताहरूसँग बसेर छलफल कुराकानी नहुँदाखेरि त यो भएको र नभएको के फरक भयो र?
त्यसैले यो सरकार सञ्चालन हुनुको लागि बढी प्रभावकारी ढङ्गले सञ्चालन गर्न अब के गर्ने भन्ने बारेमा हामीले स्थायी कमिटीको बैठक बस्नुपर्छ भनिरहेका छौँ। आम कार्यकर्ताले पनि त्यही माग गरिरहेका छन्, स्थायी समितिका सदस्यहरूले त्यही माग गरिरहनु भएको छ।
चाँडोभन्दा चाँडो स्थायी कमिटीको बैठक बस्नु पर्यो। अहिले त स्थायी समितिको बैठक नै एउटा मुख्य कडी जस्तो भएको छ। त्यो बैठक राखेर बृहत छलफल गरेर पार्टी र सरकारलाई नयाँ गति दिनुको कुनै विकल्प छैन। हेर्नुहोस्,
तपाईँहरू दिन तयार हुनुहुन्छ?
अनि एकदम हामी तयार छौँ।
तर यो सम्भावना देखेन नि यो चाला हेर्ने बेला त।
अवश्य सम्भावना छ। अहिले पनि राम्रो ढङ्गले अगाडि बढ्ने हो भने पार्टी त्यही हो। पार्टी कार्यकर्ताहरू अत्यन्त असल कार्यकर्ताहरू छन्, जुझारु कार्यकर्ताहरू छन्, इमान्दार कार्यकर्ताहरू छन्। मेचीदेखि महाकालीसम्म, महाकालीदेखि मेचीसम्म, हिमालदेखि मालसम्म, मालदेखि हिमालसम्म सम्पूर्ण पार्टी कार्यकर्ताहरू एकदम दृढतापूर्वक उत्साहका साथ अगाडि बढ्न तयार छन्। तर त्यो ढङ्गको मार्गदर्शन हुनु पर्यो, त्यो ढङ्गको एउटा चाहिँ नीति निर्देशन हुनु पर्यो, त्यो ढङ्गको योजना हुनु पर्यो र ती सम्पूर्ण कार्यकर्ताले त्यसरी परिचालित गरेर सङ्गठित गरेर अगाडि बढाउन चाहिँ नेतृत्वले सक्नु पर्यो।
प्रधानमन्त्री केपी शर्मा ओली हिजो विदेशबाट फर्के लगत्तै, नेपालमा टेके लगत्तै उहाँले यो सरकार 5 वर्ष चल्छ, कसैले छुन सक्दैन भन्नुभएको छ। त्यस्तो हुन्छ जबकि आफ्नै पार्टीभित्र छलफल छैन।
अब निर्वाचित गरेर आएको जनताले दिएको जनमत भनेको मेन्डेट भनेको 5 वर्षलाई नै हो। नेकपाले 5 वर्षसम्म नेतृत्व गर्नुपर्छ भनेर दिएको मेन्डेट छ। त्यो मेन्डेटमा कुनै तलमाथि हुँदैन। म पनि तपाईँलाई भन्न चाहन्छु, 5 वर्षसम्म नेकपाको सरकार हुन्छ, तर 5 वर्षसम्म प्रत्येक मन्त्री पनि रहन्छन्, प्रधानमन्त्री पनि रहन्छन् भन्ने कुराको ग्यारेन्टी छैन।
पात्र फेरिन सक्छ,
राम्रा काम गर्नेहरू रहन्छन्, राम्रा काम गर्दैनन् भने उनीहरू हट्न सक्छन्,
पात्र फेरिन सक्छ, अर्को आउँछ।
अर्को आउँछ।
महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, दाङवासी साथीहरूलाई पनि मेरो धेरै धेरै धन्यवाद। तपाईँको यो एफएमलाई धन्यवाद, तपाईँलाई धन्यवाद। अनि दाङवासी यो रेडियो सुनिरहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो दसैँ पर्व आउन थालेको छ। दसैँ पर्वको सन्दर्भमा र अरू पनि ठुल्ठुला पर्वहरू आउँदैछन्, ती सबै पर्वहरूको सन्दर्भमा तपाईँहरूको लागि अझ धेरै प्रगतिका निम्ति, अग्रगतिका निम्ति, एकताका निम्ति मेरो हार्दिक शुभकामना पनि।
हस्, धन्यवाद।
धन्यवाद।
नेपाल कम्युनिष्ट पार्टी नेकपाका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालसँग गरिएको छलफलसँगै आजको विचार मन्थनको समय सकिएको छ। म उपेन्द्र बस्नेत पनि बिदा हुन्छु। नमस्कार।